उहाँको दिव्य शक्तिभित्र म जान सक्दिनँ। म देशको बेथिति र देशको भ्रष्टाचार र यातायातको करप्सनमा आवाज उठाइरहँदाखेरि पहिलो भगवान, दोस्रो भगवान डाक्टर र तेस्रो प्राकृतिक र दैविक कुरा भन्यो भने विश्वास गर्दैन, प्रत्यक्ष म छु। जे मलाई परेको छ म त्यो यथार्थ मैले भनेको छु, जसलाई पर्छ त्यो बेलामा थाहा हुन्छ। अवार्डहरू दिनुभयो र अहिले जगत गुरु भएर चाहिँ सम्मान पाउनुभयो। प्राकृतिक र तितेपाते पुज्थे, ती तितेपाते र तपाईँको यो धरतीलाई अपहेलना गरिसकेपछि यो भोगाइमा सिद्ध बाबाको रोडमा सुतेर छ नि कराइबसेको छु। नेपाली र मगरको छोरो भएपछि मेरो भाषा पहिचान लिपिहरू छ नि बेच्न दिन्न। यही सुझाव र सल्लाहका साथ सम्पूर्ण मान्यजन गुरुजन अग्रज पङ्क्तिमा रहेका
यो मुलुक 62-63 को आन्दोलन पश्चात जात भाषाको आधारमा मुलुकलाई बाँड्ने काम भयो। यो जात भाषाको आधारले बाँड्दै बाँड्दै लाँदा आज को कहाँ, को नेवार जाति, को मगरा जाति, को किराँत जाति, को कुक जातिलाई आज बिथोल्ने काम भयो। पनि उहाँले राखेको पत्रकार सम्मेलनमा मैले सुनिरहेको थिएँ, पत्रकार अभिव्यक्ति दिइरहँदा वास्तवमा हामी नेपाली नेपाली बीच कसले लडाइँ लडायो, किन लडायो? तर त्यसलाई अहिले हेर्नु त पुरानो बोतलमा नयाँ रक्सी राखे जस्तो अवस्था सिर्जना भएको छ। यसले कुनै तात्विक निष्कर्ष निकाल्न सक्ने अवस्था छैन। इतिहास सनातन, हामी सनातनदेखि रहिआएको एकमात्र नेपाल वैदिक सनातन हो, पहिचान सहितको। हेर्नुहोस्, मन्दिरै मन्दिर भएको देश, जस्तै शिवशक्ति धाम हामीले पूर्वैमा तपाईँ हामीले जानुपर्ने अवस्था मैले देखेको छु। म यसको संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हैसियतले म ठोकुवा साथ यहाँहरूलाई साथ दिन, यहाँहरूले अगाडि बढेको कुरालाई लिएको कुरा म पछि पछि त्यसमा साथ दिएर अगाडि जान म तयार छु। यहाँ सबै।
जगतगुरु महाराज शिवशक्तिज्यूको शिवशक्ति बाबाज्यूको जुन बाबा शिवशक्ति धाममा म गएको छु, अहिले 6 वर्षदेखि मैले त्यहाँ निगालेर हेरिरहँदाखेरि पीडामा पर्ने र जसले दुःख बोकेछ उसलाई थाहा छ। जहाँ कि नेपालमा धेरै पढी लेखे तर विश्वास गर्दैन। हिजो भर्खरै समय खबर एनपीमा गर्भवती जस्तो आएको महिला 18 वर्षको युवा साँझ चट भनेर चाहिँ भिडियो पनि आएको छ, त त्यहाँ हेर्नु होला। र कति आमा र कति स्वर वाक्य बसेका 3-4 जना त्यही दिन पनि तपाईँको 5-6 जना त्यस्ता बिमारी आयौँ। हामीले यो धरतीलाई अपहेलना गर्छौँ। हामीले म मगर भएर अहिले लाग्दो होला सानो पूर्व छाने मगर दिव्य शक्ति जगतगुरु शिवशक्ति बाबालाई साथ दिएर हिँडेछ पूर्व छाने भनेर होला, होइन। उहाँको दिव्य शक्तिभित्र म जान सक्दिनँ। म देशको बेथिति र देशको भ्रष्टाचार र यातायातको करप्सनमा आवाज उठाइरहँदाखेरि पहिलो भगवान, दोस्रो भगवान डाक्टर र तेस्रो प्राकृतिक र दैविक चिजबाट जुन हामीलाई लागेका रोगहरू विषय गरिन्छ भनेर छ नि, म विश्वासको पात्र भएर छ नि अहिले म यसरी शिवशक्ति धामलाई छ नि साथ दिएको छु। तपाईँहरूलाई थाहा होला, राम धुनी जहाँ कि धुनी मात्रै बालिन्छ, त्यो धुनीमा तपाईँको ठुलो कार्यक्रम हाम्रा छिमेकी देशका मन्त्रीज्यू पनि आएको थियो, त्यसमा प्रमुख अतिथि भएर म साँझमा रामधुनी इटरीबाट सुनसरीबाट जब म काठमाडौँ आइरहँदाखेरि बाटोभरि मैले देखेँ, तपाईँको छ नि किचकन्ने भन्ने भेटेँ, बाटोमा दुई जोडी भेटेँ, बाटोमा 85 वर्षको मेरी बुढी आमा मलाई छ नि बाटोमा भेटे भनेदेखि यो कुरा भन्यो भने विश्वास गर्दैन, प्रत्यक्ष म छु। जे मलाई परेको छ म त्यो यथार्थ मैले भनेको छु, जसलाई पर्छ त्यो बेलामा थाहा हुन्छ। त्यो भएर अहिले दिव्य महागुरु हाम्रा नेपालीले नदेखेको हो कि नबुझेको हो कि, तर मैले सरसर्ती मिडिया र सामाजिक सञ्जालमा हेरिरहँदाखेरि छिमेकी देश राजस्थानमा विभूति दिनुभयो, अवार्डहरू दिनुभयो र अहिले जगत गुरु भएर चाहिँ सम्मान पाउनुभयो। त्यो भएर नेपाल सरकारले जुन अहिलेको परिवेशमा घर घरमा माताहरू किन भएको छ, मेरी आमा रुइराखेर, मेरो धरती आमा मेरो नेपाल रुइराखेर छ नि अहिले छ नि माताहरू प्रकट भएको छ। यस्तै गरी बाबाहरू यहाँ हामीले लात्तले किचेका छौँ। म प्राकृतिक पूजक, मेरा वंश र मेरा पुर्खाहरूले हिजो प्राकृतिक र तितेपाते पुज्थे। ती तितेपाते र तपाईँको यो धरतीलाई अपहेलना गरिसकेपछि यो भोगाइमा सिद्ध बाबाको रोडमा सुतेर छ नि कराइबसेको छु। कहिले बाटोभरि छ नि म जस्तै आत्माहरू छ नि भेटेको छु। भनेदेखि मलाई विश्वास छ, म सदा शिवशक्ति धाम र मेरो आमाले जन्म दिएर जब नेपाल धरती आमालाई मैले छ नि सम्मान गरेर आँसु पुछ्ने र छु नि जुन लात्ती प्रहार भएको छ त्यो खुट्टा भाँच्न म जब लागिराखेको छु। यस्तै गरी अहिले हाम्रा गुरुआमा काली दुर्गा, उहाँको नाम सपना खड्की मगरज्यू यसरी हुनुहुन्छ, मेरो साथ रहन्छ। तपाईहरूलाई हामीले वंशजको आधारमा नागरिकता लिएर नेपाली भएपछि यो मेरो देश प्राकृतिक सम्पदा, कला, सांस्कृतिक दिव्य शक्तिहरूको छ नि हामीले पूजक हुनुपर्छ। मेरो देश र छ नि हामीलाई प्रहार गर्ने काम नगरियोस्। सम्पूर्ण गुरुबा गुरुआमाहरूलाई हामी पाउ परेर लड्नको लागि म तयार छु। यो लडाइँ र यो आवाज आज होइन, व्यक्तिको नाम लिन्छ, व्यक्ति होइन म, र कुनै व्यक्तिलाई म सम्मान गर्दिनँ। म नेपाली र मगरको छोरो भएपछि मेरो भाषा, पहिचान, लिपिहरू चाहिँ बेच्न दिन्न। यही सुझाव र सल्लाहका साथ सम्पूर्ण मान्यजन, गुरुजन, अग्रज पङ्क्तिमा रहेका, सङ्घ संस्थामा रहेका टीका टिप्पणी र चाहिँ वाद विवाद नगरिकन नेपालको चौथो अङ्गको मिडियालाई हामीले साक्षी राखेर चौथो अङ्गको मिडियालाई माया गरेर छ नि हामी एक भएर अगाडि बढ्नुपर्छ। हामी समृद्धि नेपाल, प्राकृतिक धनिक र छ नि गुरुबा गुरुआमाहरूको पनि उहाँहरूको तान्त्रिक र छ नि विधिबाट जुन गरिएको कार्यमा छ नि हामी सम्पूर्ण नेपालीको साथ रहनेछ भन्दै स्वागत मन्तव्यमा पत्रकारज्यूहरूलाई छ नि पहिलो धन्यवाद दिन चाहन्छु। दोस्रो धन्यवाद नेपाल सरकारका सुरक्षाकर्मीलाई छ नि धन्यवाद दिन चाहन्छु र महाधन्यवाद गुरुजन र छ नि गुरुआमा र बौद्धिक वर्ग र सङ्घ संस्थाका सम्पूर्ण नेपालीलाई छ नि सानो पूर्व छानेको न्यानो माया र छ नि आशीर्वाद सहित स्वागत मन्तव्यमा दुई शब्द राख्नु दिनुभएकोमा रिपोर्टर्स क्लब लगायत यस पत्रकार सम्मेलन आयोजक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद छ आशा भारतीजी। म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको केन्द्रीय अध्यक्ष। आज यस रिपोर्टर्स क्लबमा आफ्नो जाति भाषालाई बलियो बनाएर लैजानुपर्छ भनेर शिवशक्ति बाबा जो हुनुहुन्छ उहाँलाई म नमन गर्दछु र आजका प्रमुख अतिथि यवराज आचार्य, माताजी र छिमेकी देशबाट आउनुभएको बाबा, मञ्चमा बस्नुभएका अतिथि दाजुभाइ दिदीबहिनीहरू, पक्कै पनि म एउटा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हैसियतले यो मुलुकमा धर्म, संस्कृति, रीतिरिवाज, यो हाम्रा धर्महरू यी कहिले उत्पत्ति भएका थिए? हजारौँ हजारौँ वर्ष अगाडिदेखि यी उत्पत्ति भएका यी हाम्रा धर्म, संस्कृति, कला, साहित्य, प्राकृतिक स्रोत साधनहरू जो अहिले मैले थाहा पाएँ। शिवशक्ति बाबा, अन्त मेरो पनि घर पूर्व हिटेरी हो, झुम्का, उहाँ पूर्वको हुनुहुन्छ शिवशक्ति बाबा। उहाँले दैवी प्रकोप उहाँको अहिले मैले सुन्दाखेरि मलाई बहुत खुसी लाग्यो। हाम्रो पूर्वको उदयमान शिवशक्ति बाबा धाम रहेछ। अब मैले पनि पूर्व जाँदा अवश्य पनि उहाँको दर्शन गर्न म त्यो ठाउँमा पुग्ने नै छु र उहाँले गरेका दिएका अभिव्यक्ति दिएका कुराहरू, आशिकहरू उहाँको सिद्ध परिणत हुने कुरा मैले अहिले थाहा पाएँ। म ज्यादै खुसी छु। र यो मुलुक 62-63 को आन्दोलन पश्चात जात भाषाको आधारमा मुलुकलाई बाँड्ने काम भयो। यो जात भाषाको आधारले बाँड्दै बाँड्दै लाँदा आज को कहाँ, को नेवार जाति, को मगरा जाति, को किराँत जाति, को कुक जातिलाई आज बिथोल्ने काम भयो। यसले गर्दा मुलुक विखण्डनमा जान खोज्यो। हाम्रो हेर्नुहोस् प्रदेश 7वटा प्रदेश छ। चिर्दा चिर्दा स्वर्गीय राजा महेन्द्रले नेपाललाई काँक्रो चिर ठाडो चिरेर एउटा 14 अञ्चल बनाएको देश आज टुक्रा टुक्रा पार्ने अवस्था तपाईँले हेर्नुहोस् न। 2 नम्बर प्रदेश हेरौँ त। यसैले गर्दा अब बल्ल अब हामी सबैमा चनाखो हुन अवस्था सिर्जना भएछ मलाई लाग्यो। र यो कार्य मेरा भाइ युवराज आचार्यले सबैलाई कोअर्डिनेसन गरेर उहाँले अगाडि बढाउने काम गर्नुभयो। हिजो पनि उहाँले राखेको पत्रकार सम्मेलनमा मैले सुनिरहेको थिएँ, पत्रकार अभिव्यक्ति दिइरहँदा वास्तवमा हामी नेपाली नेपाली बिच कसले लडाइँ लडायो, किन लडायो, आज हामीले देख्यौँ। 12 बुँदे सम्झौता भारतीय भूमिमा किन गरियो, किन गराइयो? आज 17,000 मान्छे मार्ने मराउने काम किन गरियो? हेर्नुहोस्, अस्ति भर्खर 76 जनाको हेर्नुहोस् युवा भाइ बहिनीहरूको शहादत प्राप्त गर्नुभयो देशको लडाइँको लागि, यो देशलाई बलियो बनाउनका लागि, भ्रष्टाचार र सुशासन नेपालमा कायम हुनुपर्छ भन्नका लागि। तर त्यसलाई अहिले हेर्नुहोस् त, पुरानो बोतलमा नयाँ रक्सी राखे जस्तो अवस्था सिर्जना भएको छ। यसले कुनै तात्विक निष्कर्ष निकाल्न सक्ने अवस्था छैन। मै खाउँ तैँ खाउँ म खाउँ, मैले गर्नुपर्छ, मेरो हो, मेरो नेतृत्वमा हुनुपर्छ भन्ने भावना पैदा भएको हुनाले हो। अब हामी अगाडि आउन सकिएन भने, हाम्रो धर्म संस्कृतिलाई बलियो बनाउन सकिएन भने हामी अगाडि बढ्न सक्दैनौँ, यो विखण्डनमा जान सक्छ। 110-15 देशमा क्रिस्चियन राष्ट्रहरू छन्, ती राष्ट्रहरू आफ्नो धर्म संस्कृतिमा बलिया छन्। 54-55 देशमा मुस्लिम राष्ट्रहरू छन्, ती राष्ट्रहरू बलिया छन्। मुस्लिम राष्ट्रहरू 13 देशमा बुद्धिस्ट राष्ट्रहरू छन्। त्यस्तै नेपाल पहिचान सहितको 1.5 अरब हिन्दूहरूको आस्था राख्ने पहिचान सहितको हाम्रो यो कहिलेदेखि उत्पत्ति भएको यो हाम्रो धर्म संस्कृति र इतिहास सनातन, हामी सनातनदेखि रहिआएको एकमात्र नेपाल वैदिक सनातन हो पहिचान सहितको। हेर्नुहोस्, मन्दिरै मन्दिर भएको देश, जस्तै शिवशक्ति धाम हामीले पूर्व पायौँ भने मुक्तिनाथ, जनकपुर जानकी मन्दिर, पशुपतिनाथ धर्मै धर्म भएको हेर्नुहोस्, एउटा धार्मिक आस्थाका रूपमा हाम्रो लुम्बिनी छन्। हेर्नुहोस्, जो गौतम बुद्ध जसले शान्ति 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 अपनाएको देश। यसैले गर्दा म आग्रह गर्न चाहन्छु पत्रकार मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, हामीले नै अब यसलाई अगाडि बढाउने, हामीले लेखेर देखाउनु पर्ने। मैले हिजो पत्रकार सम्मेलनको मैले एउटा मिडियामा हेरेको थिएँ, कति राम्रो देखाएको थियो। म युवराजजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्कृतिलाई, यो धर्मलाई, यो सनातनीलाई हामीले अगाडि बढाउन सकेन भने अब हामीले नै यसलाई अपरेसन गरेर हामीले नै अब युद्धमा जानुपर्ने अवस्था छ, धार्मिक युद्धमा लडाइँमा तपाईँ हामीले जानुपर्ने अवस्था मैले देखेको छु। म यसको संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हैसियतले म ठोकुवा साथ यहाँहरूलाई साथ दिन, यहाँहरूले अगाडि बढेको कुरालाई लिएको कुरा म पछि पछि त्यसमा साथ दिएर अगाडि जान म तयार छु। यहाँ सबैलाई मैले हेरेँ देखेँ, सबैसँग म आग्रह गर्न चाहन्छु, हामी बीच अब शान्ति सम्झौता, हामी भाइचाराको नाताले हामी बीच को हिमाल को पहाड को तराई, हामीले अब कोही छैन पराई भने जस्तै हामी एउटै हौँ। हामी मानव सभ्यतालाई हामीले अब बलियो बनाएर लाने अवस्था सिर्जना गर्नुपर्छ भन्ने कुरा म राख्दै म यहाँहरूमाझ फेरि पुनः कुनै कार्यक्रममा पनि फेरि बोलौँला। आज लामो कुरा लामो दर्शाएर यहाँ पनि हुने होइन। हाम्रो सभ्यता संस्कृतिलाई बलियो बनाउनका लागि म संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्षको हैसियतले म आग्रह गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा उपस्थित हुनुभएकोमा र शिवशक्ति बाबा सहित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद। जय हिन्दू, जय हिन्दू राष्ट्र नेपाल।